विराटनगर महानगरपालिका वडा नम्बर 6 हाम्रो यो बिएफएमदेखि ठिक पश्चिमपट्टि यो शारदा मार्ग, यो के टोल भन्छ अरे, बिपी टोल चाहिँ के नाम रे घरको?
बिपी टोल।
मोहन शाह।
मोहन शाहको घरमा अहिले रातिको 12 बजे 12 बजे मलाई चाहिँ कल गर्नुभएको थियो हाम्रो शम्भु शाह, उहाँ मेरो साथी हो शम्भु सहनी, उहाँले मलाई फोन गर्नुभएको थियो यस्तो सर्प छिरेको छ घरभित्र एउटा आइदिनु भनेर 12 बजे राति।
शम्भु सहनी। हजुर।
अहिले म यहाँ आएको छु, आउँदाखेरि यसलाई मैले नियन्त्रण गरिसकेँ। अब कस्तो छ भने अहिलेको समयमा बारम्बार मैले यिनै कुराहरू गरिरहेको हुन्छु हरेक भिडियोहरूमा। धेरै सजगता अपनाउनु होला, जुन तपाईँहरूले चाहिँ एउटा सजगता अपनाएर सर्प देखेर बेलामा चाहिँ मलाई खबर गर्नुभयो। त्यसै गरी तपाईँहरूको जो कोहीको पनि जनमानसको घरमा चाहिँ सर्प छिर्न सक्छ। अहिलेको अवस्था भनेको पानी हिजो अस्ति मात्रै पानी परेर चाहिँ सर्प पस्ने वासस्थानमा चाहिँ पानी छिरेर अहिले घरभित्र सर्प छिरेको अवस्थाहरू छ। त्यो भएर चाहिँ आज मैले धेरै ठाउँमा पनि हेरेँ, धेरैवटा दोकानमा, आज यहाँ मात्रै नभएर अघि भर्खर पनि म एकचोटि हाम्रो नगरपालिकादेखि उत्तरपट्टि एउटा दोकानमा पनि पुगेको थिएँ। त्यहाँ पनि मैले 5 नम्बर एउटा कोचाखाल पनि पुगेको थिएँ अघि होइन। राति एकदम सर्प छिरिराखेको अवस्था छ। कतिपय ठाउँमा त जाँदा भेटिँदैन, धेरै ठाउँ खोज्छु म तर भेटिँदैन। तर अहिले यहाँ आउँदाखेरि जहाँ उहाँले देख्नुभएको थियो त्यो ठाउँबाट सरेर चाहिँ ढोकामाथि गएर बसिरहेको छ। त्यस कारणले यसलाई मैले नियन्त्रण गरेको छु। अब हरेक मानिसले के बुझ्नु पऱ्यो भनेदेखि राति झुल नटाँगी नसुत्ने, भुइँमा कोही पनि नसुत्ने, राति हिँड्दाखेरि जुत्ता लाएर हिँड्ने, टर्च बालेर हिँड्ने, आफ्नो घर वरिपरि सुग्घर सफाइ राख्ने, सुत्नेभन्दा पहिला चाहिँ ओछ्यान टकटकाएर सुत्ने गर्नुहोला। यस्ता सर्पहरू बेलामा देखियो भने हामीलाई कल गर्नुहोला र यस्ता सर्पबाट चाहिँ बच्न सकिन्छ। त्यो भएर आफूले पनि अलिकति सुग्घर सफाइ पनि गर्नुपऱ्यो, राम्रोसँगले हेरविचार पनि गर्नुपऱ्यो। यो जुन अहिले यो हाम्रो चाहिँ नगरपालिकाले कार्यक्रम यो जुन एउटा गरिरहेछ, हजुरलाई थाहा छ होइन, 24 घन्टे नै सेवा दिइरहेको छ जनताको लागि। हाम्रो जुन विराटनगर महानगरपालिकाले यो सेवालाई तपाईँले कुन रूपमा लिनुभएको छ अहिले?
यो त धेरै राम्रो लागेको छ मलाई। अब कसैलाई अब अपरझट राति नै जरुरी पऱ्यो भने जसरी अहिले तपाईँलाई फोन गरेँ एकचोटि, तपाईँ भन्नुभयो नि म आउँदैछु, आउनुभयो पनि भयो र समात्नु पनि भयो। त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो।
त्यसै कारणले गर्दा विराटनगर महानगरपालिकाले कसैलाई पनि सर्पबाट आतङ्कित नहोस्, कोही पनि सर्पबाट टोकाइबाट कसैको पनि ज्यान नजाओस् भनेर चाहिँ अहिले यो हरेक ठाउँमा चाहिँ काम गरिरहेको छ। त्यही हिसाबले गर्दा सबैजना चाहिँ होसियार हुनुहोला, बेला खबर गर्नुहोला। सर्पबाट बरु आफू मरेर पनि जनता जोगाउनुपर्छ भन्ने लागेको छ नगरपालिका। त्यसै गरी चाहिँ हामी चाहिँ नै काम गर्छौँ, तपाईँहरू चाहिँ ढुक्क हुनुहोला भन्न चाहन्छु। धन्यवाद।